चिनाइदियो, बिहा गर्नुको लागि भनेर चिनाइदिएको। अनि त्यस पछाडि गर्ने कुरा भयो, उसको कुराहरू मलाई सबै कुराहरू चित्त बुझ्यो, उसलाई पनि चित्त बुझ्यो।
हजुर।
अनि त्यस पछाडि चाहिँ गएँ, गएर जानुभन्दा मैले भेट्नुभन्दा पहिले घरमा कुरा गराइसकेका थिएँ।
हजुर।
खाल्डो खनेपछि किन खाल्डो खन्यो भन्ने प्रश्नहरू उठ्छन् त्यहाँ, उठ्छन्।
उठ्छ,
त्यो भनेपछि कहाँ पार्कमा चाहिँ खाल्डो खन्नलाई त उसलाई गाह्रै हुन्छ, गाह्रै हुन्छ।
गाह्रै हुन्छ।
तर अब भन्नलाई चाहिँ अहिले सबैले त्यही भनिरहेछन्, किनभने हामी कहाँ भएदेखि चाहिँ त्यही गर्छन्।
हजुर।
हामी कहाँ त चाहिँ के छ भने खाल्डो खनेर पुर्दियो होला भन्ने, किनभने प्रायः त्यस्तै भइराखेको पनि छ। तर अब अमेरिकामा चाहिँ
तर रातको समयमा राति 12 बजेतिर गएर पनि त यो काम गर्न सक्छन् कि भन्ने आशंका पनि लाग्छ, आउँछ नि त।
आउँछ, आउनु त आउँछ, उसले चाहिँ मतलब किनभने पुरा
अब दिउँसोको अब देख्ने भयो त, राति त कसले चाहिँ देख्छ होला, सबै सुनसान, सबै सुतेको बेला चाहिँ उनले त्यो काम गर्न सक्छन् कि?
सुन्छ तर यसो छ, उतातिरको चाहिँ के छ भने सीसीटीभी क्यामेराहरू चाहिँ बाक्लै हुन्छन् त्यहाँ, मलाई थाहा छ त्यो चाहिँ।
जुन ममताको विरुद्ध, जुन ममता जुन हराइन् भनेर जुन रिपोर्ट दिनुभन्दा केही समय अगाडिको जुन सीसीटीभी फुटेजमा नि जुन नरेशले ठुलै झोला बोकेर घरबाट निस्किएको भन्ने पनि देखिएको छ भन्ने कुरा आएको छ।
हो, त्यो पनि आएको छ। त्यो चाहिँ वास्तवमा पार्कको चाहिँ उसले पनि भनेको छ, पार्कको रेखदेख गर्ने उसले पनि, त्यो पनि उसले पनि भनेको छ वास्तवमा। त्यसले गर्दाखेरिमा त्यो कता लगेर अब चाहिँ मतलब अब कतै लगेर चाहिँ मतलब त्यो उसमातिर समुद्रतिर चाहिँ मतलब त्यो ढुङ्गा सुङ्गा हालेर समुद्रतिर पारिदियो कि होइन, किनभने त्यहाँ समुद्रतिर चाहिँ मतलब ढुङ्गा सुङ्गा झोलामा ठुल्ठुलो ढुङ्गा हालेर समुद्रमा खसालिदियो भनेदेखि त्यो त चाहिँ मतलब अब त्यहाँबाट भेट्न गाह्रो पर्छ, माछाले खाइदिइहाल्छ फेरि त्यो चाहिँ होइन।
कतै त्यही झोलामा हालेर लुकाउन लगे कि भन्ने कुरा पनि आयो। समुद्रमा त माछाले खाइदिन्छ होला।
अनि त्यसले गर्दाखेरिमा अब त्यो झोलामा हालेर लगेको भन्ने कुराको चाहिँ वास्तवमा त्यस्तो देखेको झोला बोकेर गएको भन्ने कुराको एउटा अहिले भन्नु आइरहेछ। र अहिले चाहिँ त्यहाँको
अहिले त अब प्रहरीलाई पनि चौतर्फी दबाब छ, अब अमेरिकी प्रहरीलाई पनि अब सब अहिलेसम्म पत्ता लागेको छैन, तालिम प्राप्त कुकुरदेखि लिएर सबै भयभरको तागत लगाइरहेछ।
छैन।
खास यो यति गहिरो तरिकाले जानुपर्ने यो खास कसरी चाहिँ यो जुन ती नरेश भट्टले योसम्म गर्न सके होलान्, किन पत्ता लगाउन सकेन होला प्रहरीले?
यो यसो भयो, यसो भयो, यसो भयो। यो चाहिँ के छ भन्नाले भने यो आर्मीमा जब छ कि आर्मीमा भएको मान्छेमा चाहिँ के छ भने यस्तो सातिर दिमाग, यस्तो विषयमा सातिर दिमाग हुन्छ, ज्ञान हुन्छ।
यो विषयमा अलिक धेरै ज्ञान हुन्छ, कसरी हराउने, कसरी गायब बनाउने। यी हजुर
यस्तो आर्मीमा भएको हुनाले उसलाई चाहिँ यस्ता कुराहरूको चाहिँ वास्तवमा ज्ञान हुन्छ, जानकारी हुन्छ। त्यसले गर्दा उसको आफ्नो जानकारी प्रयोग गरेको भन्ने कुरा। अब अहिले चाहिँ एफबिआईले मसिनैसँग छानबिन गरिरहेका छ, अनुसन्धान गरिरहेका छ। उसको चाहिँ मतलब उसले गुगलमा के के प्रश्न सोधेको छ, के के चेक गर्न खोजेको छ, के के जान्न खोजेको छ, त्यो समेत हेरिरहेको छ कि
हजुर, गुगलमा त उनले एउटी श्रीमती मरेपछि अर्को श्रीमती कति समयपछि बिहे गर्न सक्छ, यस्तै यतिसम्म उटपटाङ गर्न भ्याएछ,
त्यस्तो कुरा त्यतिसम्म चाहिँ मैले चाहिँ सहज हिसाबले गर्यो, तर एफबिआईले भेटिहाल्यो होइन।
भेट्यो।
भनेपछि त्यसले पनि उसको मनोविज्ञान त दर्शाउँछ। भनेपछि उसलाई बिहा गर्न हतार छ अथवा पहिलेदेखि नै तयारी छ उसको,
यसको मतलब अरू कुनै केटी छ नरेश भट्टको?
छ छ छ छ छ। अनि उसले चाहिँ वास्तवमा योभन्दा अगाडि, त्योभन्दा घटना हुनुभन्दा अगाडि पनि उसले विभिन्न केटीहरूसँग चाहिँ सम्पर्क गरिरहेको पनि त भेट्यो नि होइन, भेटेको छ।
ती नरेश भट्टले त नर्स केटी मात्रै खोज्दा रहेछन् नि,
नर्स खोजेको पनि आइरहेको छ, गरिरहेको पनि त भेटियो होइन।
नर्स भनेर खोज्दै अनि फ्रेन्ड रिक्वेस्ट पठाउँदै।
त्यसले गर्दाखेरिमा यो चाहिँ तर यति सातिर दिमाग रहेछ, यति मान्छे क्रूर मात्रै होइन, बर्बर क्रूर मात्रै होइन, नरपिचास मात्रै होइन कि सातिर दिमाग भन्छ नि, सातिर दिमाग त्यो एकदम चाहिँ मतलब यस्ता कर्म गर्न, अपराध कर्म गर्नमा माहिरलाई सातिर दिमाग भन्छ कि, त्यो सातिर दिमागको रहेछ भन्ने कुरा। अब यो यसो छ हेर्नुहोस्, अलिकति के छ भन्नालाई भने हामीहरूको पनि कमजोरी छ। यस्ता मान्छेहरू जुन छ नि, यस्ता मान्छेहरू चिन्नु, जस्तो अब एउटा कुरा भनौँ म तपाईँलाई, मेरो गाउँ हेटौँडा 11 नम्बर वडा हो कि, मेरो गाउँ हेटौँडाको 11 नम्बर वडा।
हजुर हजुर,
अब मेरो चाहिँ म चाहिँ अब भनौँ न, अब अलिकति मेरो आफ्नै चेली एउटा, मेरो आफ्नै चाहिँ चेली एलिसा नेउपाने हो त्यसको नाम, एलिसा नेउपाने।
ए तपाईँकै? हजुर
अब त्यो चाहिँ अब अहिले 23 वर्षको भयो, 15 वर्षको उमेरदेखि 15 वर्षको उमेरदेखि अब बोयफ्रेन्ड बनाउने, अब चाहिँ म केटाहरूसँग चाहिँ लसिने गर्ने, अब त्यस्तो चाहिँ म 15 वर्षको उमेरदेखि आउँछ। अब त्यहाँबाट हुँदा हुँदा अब अस्ति त के भयो भन्नाले एउटा ऊ चाहिँ त्यसरी लसिँदै जाँदाखेरिमा उसले एउटा मुसलमान केटो होइन, त्यहीँकै चाहिँ के अरे उसमा तिन उतापट्टिको चाहिँ मुसलमान केटोसँग चाहिँ ऊ लसिँदै उसँग नजिक हुँदै उसँगै शारीरिक सम्बन्ध राख्न थालेको थिए होइन, थालेको थिए। अब अहिले चाहिँ वास्तवमा अब अहिले अस्ति चाहिँ म चाहिँ हाम्रो त्यही रत्न होटलको 205 नम्बरमा अब त्यो मुसलमान केटोसँग पसेको भन्ने कुरा त सबैतिरबाट पुष्टि भयो होटलमा। तर अब त्यहाँ होटलवालाले उसलाई चाहिँ मृत अवस्थामा फेला पऱ्यो, कोठा ढोका नखोलेपछि वडाध्यक्षहरू बोलाए, प्रहरी बोलाए, वडाध्यक्ष बोलाएर ढोका त त्यतिकै खोल्न मिलेन।
मिलेन,
अनि त्यहाँबाट होटलवालाले वडाध्यक्ष र प्रहरी सबलाई बोलाएर अनि ढोका खोल्दाखेरिमा भित्र चाहिँ मृत अवस्थामा भेट्यो।
मृत अवस्थामा।
मृत अवस्थामा भेट्यो, आँखा मुनि आँखा मुनि चाहिँ आँखालाई त बेसरी हानेको छ, पञ्च हानेको छ। अनि त्यतातिर पनि घाँटीतिर पनि वास्तवमा चाहिँ केहीले बेसरी बाँधेर घाँटीमा पनि डाम, गजबको डाम छ, भयङ्कर डाम छ।
खास यस्ता घटनाहरू कसरी घट्छन्, यो खास योसम्म कसरी पुग्छन्?
यो दुई तिनवटा कारण छ। एउटा चाहिँ के छ भन्नलाई भने हामी कहाँ अलिकति उच्छृङ्खलता पनि बढेको छ, सामाजिक मर्यादाहरू सिद्धि अब छैन, हाम्रो मूल्य मान्यताहरू छैन, हाम्रो चाहिँ वैदिक सभ्यताहरू त उहिले फालिहाल्यौँ हामीले होइन, वैदिक सभ्यता पनि फालिसक्यौँ हामीले, र उच्छृङ्खलता यति बढिसकेको छ होइन।
हजुर
हाम्रो चाहिँ के हुन्छ भन्नलाई भने सभ्यतामा के हुन्छ भन्नलाई भने कर्तव्यका कुरा हुन्छन्, कर्तव्यका कुरा हुन्छन्। यो अहिले हाम्रो चाहिँ जुन सिस्टम बनाउँदै गएको छौँ त्यहाँ चाहिँ म चाहिँ अधिकारको मात्रै कुरा छ। तपाईँ याद गर्नुहोस् है, यो अहिलेको चाहिँ सिस्टममा तपाईँको खालि माग्नेले अधिकार मात्रै कुरा गर्ने, गर्नेले जसले पनि अधिकारको मात्रै कुरा गरिरहेको हुन्छ, अधिकारको कुरा मात्रै, अधिकार बाहेक कर्तव्यको कुरा कसैले गरेको छ?
हजुर, गरिरहेछ छैन।
अब हेर्नुहोस्, आज चाहिँ मतलब तपाईँले हेरिराख्नु भयो होला, तपाईँहरू भर्खरकै हुनुहुन्छ, तैपनि यो चाहिँ मतलब 63 पछिको अवस्था पनि तपाईँहरूले देख्नुभयो नि, हामीले त्योभन्दा अगाडिको पनि देख्यौँ। अब के छ भन्नाले 63 पछिको यताको त तपाईँहरूले देख्नुभएकै छ।
हजुर,
तपाईँहरूले के देख्नु भएको छ भन्नालाई पनि जसले पनि अधिकारको मात्रै कुरा गरेको छ, कर्तव्यको कुरा गर्ने एउटा निस्केको छ त अहिलेसम्म छैन।
छैन,
र सिस्टम पनि त्यतैतिर गइरहेछ।
गइरहेछ।
भनेपछि बढीभन्दा बढी अधिकार दिने, कर्तव्यको बारेमा सोच्दै नसोच्ने, यो सिस्टम यस्तो बनाइरहेको छ।
हजुर
त्यसले गर्दाखेरि के भयो त भन्नालाई पनि यति अराजकता, एउटा उच्छृङ्खलता यति बढिसकेको छ कि थामिन सक्नु छ, थामी नसक्नु छ।
हजुर हजुर,
अब त तपाईँको चाहिँ सन्तानहरूले बाबु आमालाई त लत्याएर हिँड्छन् भने, लत्याएर हिँड्ने बाबु आमालाई चाहिँ मतलब ठाठाले मुख लाग्छ।
देखियो त ममताको केसमा पनि त ममताको परिवारले अस्वीकार गर्दाखेरि ममताले बाबाआमालाई लत्याएर
हो त, त्यसमा पनि ममता काफ्लेले नै चाहिँ जोडबोल गरेको हुन्छ हुन्छ भनेर भनेको हो, उसैले चाहिँ मतलब नत्र बाबुआमाले त अस्वीकार हुँदैन भनेर भनेको थियो नि त, हुँदैन, यत्रो उमेर पनि फरक, धेरै उमेर फरक छ, यसो उसो भनेको थियो, उसैले चाहिँ हुन्छ हुन्छ भनेको नि त।
ममताले नै जोडबोल गरेको हुन सक्छ नि। तर अन्तिममा आएर चाहिँ यो ममता नरेशको केस चाहिँ आएर परिवारतिर सोझियो। जुन अहिले चाहिँ दाइजो प्रथाको कुरा भयो, दाइजो प्रथाले गर्दाखेरि परिवार जुन माइती पक्षसँग त्यति राम्रो सम्बन्ध थिएन, त्यो भएर पनि यो समस्या आएको भन्ने।
अहिले कुरा हो, उसलाई चाहिँ दाइजोको लोभ अलिकति चाहिँ मतलब उसले दाइजोको लोभ गरेको, पैसाको लोभ गरेको, अब चाहिँ मतलब बिहा गर्दाखेरिमा चाहिँ बिहा गरेको, अरूको बिहा गरेको भएदेखि मैले चाहिँ यति धन सम्पत्ति आउने थियो भनेर भन्न थालेको कुराहरू त अहिले आयो। उनको चाहिँ त्यो ममताको आमाले नै भनिसकिन् नि होइन, त्यो त छँदैछ। त्यसको त्यो मान्छे नै त्यस्तै रहेछ। अलिकति के छ भन्नलाई भने हामीले दुईवटा कुराहरू देखिन्छ। एउटा चाहिँ के छ भन्नलाई भने त्यो केटाको पृष्ठभूमि हेर्नुपर्छ, चरित्र हेर्नुपर्छ, कस्तो खालको मान्छे भन्ने कुरा बुझ्नुपर्छ होइन, उसको परिवार कस्तो हुन्, उसको खानदान कस्तो भन्ने कुरा पनि बुझ्नुपर्छ कि एउटा कुरा त्यो।
हजुर
दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने हाम्रो अब केटाहरू त त्यसको बारेमा बुझ्ने कुरा जस्तो छ, आफ्नै छोरी चेलीको लागि पनि अलिकति संस्कारित बनाउने, अलिकति जिम्मेवार बनाउने, अलिक गम्भीर बनाउने, उच्छृङ्खल हुन नदिने।
हजुर,
मेरै गाउँको चाहिँ भनौँ न, त्यो मेरो हेटौँडा 11 को चाहिँ, हेटौँडा 11को चाहिँ अब एलिसा नेउपाने भर्खर 23 वर्ष कि 15 वर्षको उमेरदेखि अब चाहिँ म चाहिँ अब त्यस्ता भल्का अब बडो लाग्ने कि अब हेर्नै पनि गाह्रो हो हामीलाई, अब सम्झिने खाले
उच्छृङ्खल धेरै भयो यो महिलाहरूमा, पुरुषहरूलाई मात्र दोष किन होइन?
त्यो पनि छ एउटा कुरा, त्यो पनि कारण छ। अब मेरै गाउँको अब एलिसा नेउपाने भर्खर एक हप्ता त भयो, त्यहाँ चाहिँ मतलब हेटौँडा 11 उसमा अहिले उसमा बस पार्कको चाहिँ रत्न होटलको 205 नम्बरमा एक हप्ता मात्रै भयो। अब त्यहाँ भनौँ न, त्यहाँ अब त्यो चाहिँ अब सबै कुरा हेर्दाखेरि त अलिकति के छ भन्नालाई पनि ऊ आफै पनि म चाहिँ उताउले भएर हिँडेको पनि हामीले देखायो हो नि त वास्तवमा होइन। त्यसले गर्दाखेरि म कस्तो छ भन्नालाई पनि अब यो पनि एउटा चाहिँ कुरा छ। यो हामीले चाहिँ मतलब के अरे आफ्नै छोरी नखर माउली, आफ्नै छोरी नखर माउली तन्नेरीलाई दोष भन्ने पनि अब यहाँ एउटा छ नि त उखान हाम्रो होइन, के अरे आफ्नै छोरी नखर माउली तन्नेरीलाई दोष भन्ने चाहिँ म चाहिँ गाउँघरको जुन उखान छ नि, त्यो पाटो पनि हेर्नुपर्छ कि, त्यो पाटो पनि हेर्नुपर्छ होइन। अब यहाँ के
तर यहाँ चाहिँ ममताको केसमा चाहिँ ममता त एकदमै शालीन भ्रातमिजाज देखिन्छन्, जुन एयरपोर्टको दृश्य पनि जुन अब एउटा संस्कारतामा हुर्केको जस्तो देखिन्छ। अब अन्य अरू सिनहरूमा अन्य भिडियोहरूमा पनि एउटा राम्रै परिवारमा हुर्केको जस्तो देखिन्छ, जुन उनको ब्याकग्राउन्ड हेर्दाखेरि पनि एउटा गरिबै परिवारबाट हुर्केको होइन।
एकदम राम्रो राम्रो राम्रै परिवार राम्रो छ, यिनको त राम्रो हो, यिनको त दोष होइन।
तर अब ती सेना भइसकेको, सेनामा जागिरी खाएको मान्छेले कति चाहिँ पैसा चाहियो, कति चाहिँ दाजु चाहियो?
त्यही त भने अब वास्तवमा यसो हुन्छ कि मान्छेहरू अलिकति खालका बर्बर खालका, क्रूर खालका, स्वार्थी, चरम स्वार्थी खालका मान्छेहरूलाई केही मतलब छैन, उसलाई चाहिँ त्यही मात्रै
कतिले अझ यो पनि भन्दैछन्, जुन ममताको जुन सुत्केरी हुँदाखेरि सुत्केरी स्याहार्दाखेरि यताबाट ममताको आमा जानुपर्ने कुरा भइरहेको थियो अरे, ममताको आमा नगएर उता नरेशको आमा गएपछि जुन नरेशको आमाले बुहारीलाई खुसी भएर सुख भएर बस्न देख्न नसकेर जुन नरेशको आमाले चाहिँ जुन छोरालाई कान फुकेर चाहिँ यो घटना भएको हो भन्ने कुरा आइरहेछ।
हो।
एउटा महिलाको दुश्मनी एउटा महिला नै हुन्छ भन्ने कुरा पनि आइरहेछ।
त्यो कुरा आएको छ वास्तवमा। यो चाहिँ के छ भनेदेखि अब यो ममता सुत्केरी भएपछि उसको चाहिँ मजाले के छ भने उसको नरेशको आमा भनौँ न, त्यो केटाको आमा चाहिँ गएपछि नि अब यो सुरुवात त्यो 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 मानसिकता बनेको, त्यो मेन्टल्ली त्यसरी तयार भएको, त्यसरी त्यो सोचहरू आएको भनेर उसको विरुद्ध चाहिँ भड्काएको भन्ने कुरा त आछ, त्यो आछ।
हजुर,
अब के छ भनेर भने नि त्यो दुःख पाइन् त्यसले। अब त्यो चाहिँ वास्तवमा तपाईँले भन्नुभएको कुरा ठिक हो। ममता काफ्लेको बारेमा चाहिँ जति तपाईँले बुझ्दै जानुहुन्छ उनीमा काहीँ पनि निर्दोष छिन्, खोट छैन उनीमा, दोष छैन उनीमा चाहिँ, उनी इमान्दारी छन्, संस्कारी छन्।
के त अब हजुर,
ती एयरपोर्टमा हेर्नुहोस् न, अब बिहा नभएको चाहिँ केटालाई गोडा ढोगिरहेको थिइन् ती सार्वजनिक ठाउँमा होइन, त्यो भनेपछि संस्कारी हो नि त, ऊ त संस्कारी त हुन।
संस्कार,
उनले फेरि चाहिँ मतलब के 11 वर्ष चाहिँ जेठो भए पनि लौ त लौ भनेर स्वीकारेकी छन् त्यो भनेपछि त
हजुर,
यो त केटीको पक्षमा त खोटै देखिँदैन। बरु अरूमा चाहिँ भनौँ न, अब अर्को एउटा अर्कै घटना सँगसँगै अर्को घटना भयो अमेरिकामा, ममता पाण्डे,
जुन हजुर जुन अमेरिकामा त अब नेपालीहरू चाहिँ त्यति सुरक्षित देखिएन, एकपछि अर्को घटना भएको भएछ। जुन ममताको भयो, मुना पाण्डेको पनि उनकै प्रेमीले गोली हानेर हत्या गरेको भन्ने आइरहेछ।
मुना पाण्डे, मुना पाण्डेको त्यो लगत्तै अर्को घटना भयो मुना पाण्डेको।
हजुर हजुर
अब मुना पाण्डेको चाहिँ म चाहिँ हेर्दाखेरिमा अब उनी पनि अब चाहिँ म चाहिँ त्यहाँनिर पैसाको अभाव होला होइन, पैसाको अभाव भएपछि अब चाहिँ त्यस्तै अब चाहिँ मतलब अब केटा साथी बनाउने ओर्ने अब त्यति त्यो होला होइन।
हजुर,
अब केटा अब यही भयो कि वास्तवमा यो हाम्रो हेटौँडाको, मेरो गाउँ हेटौँडा 11 को चाहिँ एलिसा नेउपाने को र अब मुनाको पनि सेम सेम केस जस्तो देखिन्छ होइन। जसरी चाहिँ वास्तवमा के छ भन्नाले पनि यिनी पनि अब पैसावालासँग लसिन्थिन्। अब एलिसा
जुन एउटा सुन्दर परिवार एउटा अब विवाह गर्दाखेरि सम्बन्धमा जोडिँदाखेरि त अब सँगै बाँच्ने सँगै मर्ने बाचा कसम खाएका हुन्छन्, 7 पटकसम्म यज्ञमा घुमेर होम गरेर कसम खाएको एउटा त्यो प्रगाढ सम्बन्धभित्र चाहिँ यसरी द्वन्द्व कसरी चाहिँ सिर्जना हुन्छ होला तपाईँको बुझाइ नेपाली समाजमा देखिएको
यो यसो छ, हेर्नुहोस् के छ भन्नलाई भने पहिला नम्बर हामीहरूको आधारभूत चाहिँ कुराहरू जानु पर्यो होइन। आधारभूत हाम्रो जग, हाम्रो इतिहास, हाम्रो जग चाहिँ के हो भन्नलाई भने वैदिक सभ्यता हो। वैदिक सभ्यतामा के छ भन्नलाई भने केटीले केटा रोज्ने हो वैदिक सभ्यतामा। तपाईँ हाम्रो जानुहोस्, वैदिक सभ्यताको जति हेर्दै जानुहोस् सबै केटीले केटा रोजेका छन्। तपाईँको चाहिँ सीताको पनि त्यही हो होइन, सीताको पनि स्वयंवरमा सबै युवराजहरू राजकुमारहरू टन्नै आएर बसेका हुन्छन्। अनि त्यहाँबाट चाहिँ द्रौपदीको पनि त्यही हो तपाईँको होइन, तपाईँको चाहिँ रुक्मिणीको पनि त्यही हो। यावत जति छन् सबैको चाहिँ के छ भने केटीले केटा रोज्ने। तर चाहिँ के छ भन्दा भने हाम्रो वैदिक सभ्यतामा तपाईँको पारपाचुके अथवा चाहिँ सम्बन्ध विच्छेद भन्ने चाहिँ विषयमा कल्पना पनि गरेका छैन, कल्पनै छैन, त्यो छैन, कल्पनै गरेका छैन। वैदिक सभ्यताले त्यो चाहिँ कल्पना गरेका छैन। तर चाहिँ के छ भन्नालाई भने वैदिक सभ्यतामा केटीले केटा रोज्ने प्रचलन पहिलेदेखि छ, केटीले केटा रोज्ने हो। तर अब रोजिसकेपछि चाहिँ नि मतलब के छ भने त्यो चाहिँ मतलब फेरफार गर्ने, फेर्दै हिँड्ने भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ छैन, त्यस्तो सोच पनि छैन।
छैन?
र अर्को कुरा के छ भन्नालाई भने अब अहिले अलि अगाडि 100 वर्ष अगाडिसम्मको हेर्दाखेरि के छ भन्नालाई भने हामी कहाँ समाज थियो नि त, समाज थियो, समाज जीवन्त थियो, सक्रिय थियो समाज।
सक्रिय
अनि त्यस हुनाले मान्छेहरू के छ भन्नालाई भने अब यो चाहिँ प्रहरीको डर, अड्डाको डर होइन, कानुनको डर भन्ने कुरा त धेरै परको कुरा, त्यतातिर मान्छेले थाहा पत्तो नै हुँदैन थियो, चाहिँ कानुन अड्डा भन्ने कुरा थाहै हुँदैन थियो। तर समाजको डरले चाहिँ मान्छेहरू चाहिँ के छ भने गलत गर्ने कुरा, जथाभावी गर्ने कुरा, मर्यादा भङ्ग गर्ने कुरा, मर्यादाहीन हुने कुरा, उच्छृङ्खल हुने कुरा, त्यस्तो कुराहरूमा चाहिँ के छ भने समाज यही छ, छेउमै छ, समाज छ, जीवन्त छ, सक्रिय छ समाज। समाजले के भन्छ, समाजले देख्छ, समाजले चाहिँ प्रश्न उठाउँछ भनेर समाजको चाहिँ दिमागमा त्यो चाहिँ थियो, दिमागमा समाज, यहाँ समाज छ है, हाम्रो छेउमा समाज छ, यही छ।
अहिले चाहिँ समाज चाहिँ भङ्ग भयो पछिल्लो समय,
अहिले समाजको त कसैले वास्तै गर्दैन, समाजको वास्तै गर्दैन।
वास्तव छैन।
अब अहिले त के छ भने
अब के भन्नुहुन्छ त जुन नेपाली समाजमा, जुन तपाईँले समाजकै कुरा गर्दाखेरि अहिले नेपाली समाजमा के परेको छ भने अमेरिका, जापान, क्यानाडातिर बस्ने मान्छे, बस्ने युवा कोही केटो त्यस्तो भेट्यो भने ल है अब त त्यो ठुलो देशमा अमेरिकातिर पिआर पाएको, ग्रिन कार्ड पाएको, के के पाएको, यो ठुलो देशमा बस्ने मान्छे हो, बरु यहीतिर लाग्नुपर्छ भने नेपाली दाजुभाइहरू, नेपाली आमा बुबाहरूले छोरीलाई त्यतातिर ढल्किनुपर्छ है भन्ने त्यो पनि परेको छ। एउटा नेपाली केटीहरू पनि ल त्यो पाएपछि चाहिँ हाम फाल्नुपर्छ भन्ने पनि परेको छ। के भन्नुहुन्छ त यिनीहरूलाई, के सन्देश दिनुहुन्छ?
होइन, सन्देश त अब यो वास्तवमा के छ भने होल सोसाइटीले नै सोच्नुपर्ने, गम्भीर, निकै गम्भीर भएर सोच्नुपर्ने कुरा छ। हाम्रो त यो सोसाइटी अहिले जुन किसिमले गइरहेछ नि, गइरहेछ, मैले त यसो हेरेको हेर्नुहोस्, अब यसो हेऱ्यो हाम्रो चाहिँ धीरेन्द्र शाहको चाहिँ म चाहिँ त्यो कान्छी छोरीको नाम उसना लैला बब्बा शाह, त्यसको नजिकको दोस्तसँग भेटेको थिएँ मैले केही भर्खर केही वर्ष अगाडि।
हजुर
अनि उसको चाहिँ दोस्त उसँग सँगसँगै चाहिँ भएको उसको चाहिँ मेट, उसको सँगैको दोस्तीसँग चाहिँ मैले भेटेको थिएँ।
हजुर,
वास्तवमा अमेरिकनहरू समेत चाहिँ उसको चाहिँ त्यो उच्छृङ्खलता देखेर दङ पर्ने अरे के हो हो
है त्यति धेरै उत्सृङ्खल भइसक्यो नेपालीहरू।
धेरै नै धेरै नै धेरै नै। भनेपछि हामीहरू के छ भन्नलाई भने यो त अमेरिकन भन्दा पनि कता नआगेर कहाँ पुग्यो कहाँ पुग्यो, हामी त पराकाष्ठमा पुगे जस्तो अब त्यस्तो हुँदै गएको छ। एउटा कुरा कस्तो छ भन्नलाई भने यसै गरी जाने हो भनेदेखि अब हाम्रो चाहिँ सभ्यताहरू त अब फालिहाल्यौँ, सभ्यतालाई मिल्काइहाल्यौँ।
हालिहाल्यो।
अब के हुन्छ भन्नलाई भने नि यो कुरा मैले चाहिँ यो सबै हेरिसकेपछि म एउटा निष्कर्षमा के पुगेको छु भन्नलाई भने अब धेरै होइन, म चाहिँ 50 वर्ष पनि होइन, 50 वर्ष पनि होइन, तपाईँको चाहिँ के एउटा मानसिकता सेट हुन्छ भने सम्बन्ध भनेको दुईटा मात्रै बाँकी रहन्छ।
हजुर,
सम्बन्ध भनेको दुईटा मात्रै, एउटा जैविक आवश्यकताको सम्बन्ध र प्रोफेसनल सम्बन्ध, यो दुईटा मात्रै बाँकी रहने भयो अब।
दुईटा मात्र। के के?
र अनि त्यसपछि तपाईँको चाहिँ 50 वर्षपछि चाहिँ कस्तो हुन्छ भन्दा भने एउटा चाहिँ म चाहिँ सबै सोच, यस्तो सोच डेभलप हुन्छ, त्यो सोच डेभलप भएर विवाह अनावश्यक ठानिने निष्कर्षमा पुगिन्छ। 50 वर्षभित्रमा तपाईँको के चाहिँ यो निर्कुना पुग्छ, यो समाज त्यहाँ पुग्छ, कहाँ पुग्छ भनेदेखि सम्बन्ध दुईटा मात्रै बाँकी रहने अवस्थामा पुग्छ। त्यो भनेको जैविक आवश्यकताको सम्बन्ध र प्रोफेसनल सम्बन्ध मात्र बाँकी रहन्छ।
हजुर
यो 50 वर्षभित्रमा यो हुन्छ। र त्यसपछिको चाहिँ अर्को 50 वर्षभित्रमा विवाह अनावश्यक ठहर हुन्छ।
हजुर
हेर्नुहोस्, त्यस्तो अवस्थामा हामी दौडिरहेका छौँ, कुदिरहेका छौँ द्रुत गतिमा। अब समाज त्यसरी गइरहेका छ। 50 वर्ष पनि नलाग्ने भइसक्यो। मैले त अलिकति 50 वर्षको चाहिँ भनेर त अझ धेरै भनेको छु, लाग्दैन, 50 वर्ष पनि नलाग्ने।
हजुर
यति चाहिँ मतलब द्रुत गतिमा गइरहेछ। हामीले सबै कुरा छोडेर हाम्रा मर्यादाहरू भङ्ग गर्दै गइरहेका छौँ, सभ्यताहरू नष्ट गर्दै गइरहेका छौँ। सभ्यताहरू अनि के भयो, सभ्यताहरू नष्ट गरिसकेपछि त एउटा कस्तो हुन्छ भन्नलाई भने नि, मर्यादाका सीमाहरू भङ्ग गरिसकेपछि, मर्यादाका सीमाहरू भत्काइसकेपछि अनि त्यो सुरु हुन्छ पतन, पतन सुरु हुन्छ। र त्यो पतन जहिले पनि अनन्तमा जान्छ। अनन्तमा किन जान्छ? किन अनन्तमा जान्छ भने ब्यारियरहरू, तपाईँको मर्यादाका सीमा त भङ्ग गरिसकेका छ नि।
हजुर
मर्यादाका सीमा भङ्ग गरिसकेपछि सीमा रहित भइन्छ, सीमा रहित हुन्छ र त्यो पतन जुन सुरु हुन्छ त्यसपछि सुरु हुने पतन अनन्तमा किन जान्छ भने सीमा रहित हुन्छ, उसको त सीमा नै छैन नि त। हो, त्यसले गर्दाखेरिमा अब यो चाहिँ जुन पतन सुरु भएको छ, मर्यादाका सीमा सुरु भइसक्यो।
हजुर। अब यो पतन सुरु भइसक्यो।
हामी किनभने मर्यादाका सीमा त
अब के त योबाट बच्नलाई, अब निस्किनलाई के गर्ने त नेपाली समाज?
होइन। अब चाहिँ सबैले चाहिँ अब अभिभावकहरूले नै सोच्नुपर्ने कुरा छ, हामीले चाहिँ छोडिदिइरहेका छौँ, अभिभावकहरूको पनि दायित्वको कुरा हो। अभिभावकहरूले पनि अब हामीले खै अब सबै समाज सबै यतै लागेको छ, आफ्नो हाम्रो मात्रै चाहिँ कसरी जोगाउनु, हाम्रो मात्रै कसरी कन्ट्रोल गर्नु, कसरी नियन्त्रण गर्नु, सबै समाजले लागेपछि लज्जा होस् होस् भनेर आँखा चिम्लिने अवस्थामा अहिले पुगेको देख्छु म। त्यसले गर्दाखेरि होइन, यो चाहिँ अब अति भयो, यसले चाहिँ बर्बाद गर्ने भयो, हाम्रो सभ्यता नष्ट गर्ने भयो, समाज नष्ट गर्ने भयो, मानवीयताहरू केही नरहने भयो, मानवीय गरिमाहरू के पनि नरहने भयो, मानवीय गौरवहरू के पनि नरहने भयो। मान्छे भन्ने चाहिँ त हामी त खालि के छ भन्नलाई पनि पशुभन्दा पनि तल जाने भयौँ, जुन छाडा पशुभन्दा पनि तल जाने भयौँ, पतित हुने भयौँ, मान्छे भन्ने सुहाउँदो पनि नहुने भयो भनेर यदि सोच्ने हो भनेदेखि अहिलेदेखि गम्भीर हुनुपर्छ, संवेदनशील हुनुपर्छ।
हजुर हजुर,
र आयो मात्रै होइन, अब त बेला घर्किसक्यो, नागिसक्यो, बेला बितिसक्यो।
अब सोच्ने बेला आइसक्यो। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।